ल हेर्नु, यो 250-300 ग्राम छ। मेरो चाहिँ 700 ग्रामको रेकर्ड छ। अरू बारीभन्दा त अलिक भिन्दै हो, बजार पनि महँगो छ यो है, मार्केटको माग पनि धेरै छ। अब हाम्रो यहाँ नेपालगञ्जमा धेरै जसो इन्डियाबाट आउँछ होइन। गर्न सक्नु पर्यो। भेडे खुर्सानीमा म तपाईँहरूले अथवा किसानले यो फल देखेर अहिले बिरुवा राम्रो देखेर झट्टै हात हाल्न चाहिँ मैले भन्न सक्दैन नयाँ किसानहरूलाई। 2-2.5 किलो त फलिसक्यो, 3 किलो जति त एउटा बोटमा यो फली आइराखेको छ। हेर्नुहोस्, अझै फुल यो टिप्दैछ, फल्दै गर्ने क्रम त चलिरहन्छ अहिलेसम्म। टिपेर देखाइदिउँ तपाईँलाई। ल ल हेर्नु, यो 250-300 ग्राम छ।
यो कति जति होला यो?
मेरो चाहिँ 700 ग्रामको रेकर्ड छ। 700 ग्रामसम्मको फलाएको छु मैले एउटा।
एउटा
यो हेर्नु, यत्रो फलिरहेको छ है।
यो कति होला?
यो 250-300 ग्राम छ।
एक पाउ होला, एक पाउ त होला।
हेर्नुहोस् है, यस्तोरी फलेको छ फल्न चाहिँ यो। तर अब मार्केटमा धेरै ठुलोको लागि राम्रो भन्दैन भन्छ, हुनु त मिडियमलाई राम्रो भन्छ यहाँ बजारले होइन। त्यही भएर अब हामीले त जति ठुलो फलाउनु सक्यो उति फाइदा हो हामीलाई त, ओजन हुन्छ होइन। धेरै यस्तो ओजन छ यार,
च्याप्पै गएको दाइ।
यहाँ धागो पनि चुटेछ क्या, केले चुटालिदिएछ यार, त्यही भएर बिग्रियो यो। यो टिपिसकेको बुटा हो क्या, त्यो खासै छैन फले त। कहाँ यो त यस्तो फल्छ, के को त गर्नुहुन्छ तपाईँ? मैले सुरुमा निकाल्दाखेरि 1000 रुपियाँ नम्बर थियो यो साल, अनि त्यो 700 रुपियाँ नम्बर बेचेँ। अस्तिसम्म 600, अहिले फेरि 500मा बेचेछु। तपाईँको हेर्नु न, यस्तो छ सिमला मिर्चा भन्ने कुरो यस्तै छ हेर्नुहोस्। अहिले त अब फल्दैछ नि, अहिले त भन्न सकिन्न है। 2-2.5 किलो त फलिसक्यो, 3 किलो जति त एउटा बोटमा यो फली आइराखेको छ हेर्नुहोस्। अझै फुल यो टिप्दैछ, फल्दै गर्ने क्रम त चलिरहन्छ अहिलेसम्म।
यसको सिजन कहिले सुरु हुने फल टिपाइको?
टिपाइको यही तपाईँको के अरे मङ्सिर, कार्तिकको लास्ट मङ्सिरबाट
भनेपछि एक महिना टिपिसक्नुभयो, एक महिना जति टिपाइ भइसक्यो।
है टिपाइ भइसक्यो
कति जति गयो बजारमा?
तपाईँको है। अहिले नरम भएर मैले त्यति बेचिरहेको छैन, र छिपेको छिपेको टिपेर बेचिरहेको छु। अहिले 3-4 क्विन्टल जति गइसक्यो।
यो
मेरो त यति एभरेज यही हो। अहिले ऊ त्यो पोलदेखि अलि उता चाहिँ अलि थपेको छु, त्यहाँ यो दोस्रो पोलदेखि यहाँसम्म मैले यो बारीमा लगाउँदाखेरि 1 लाखको बिक्री हुन्छ। हाम्रो मेयर साहब पनि छक्कै पर्नुभएको थियो त यहाँ गाउँपालिकाको, उहाँहरू आउनुभएको थियो हेर्नु। यतिमा 1 लाख रुपियाँ कमाइ हुन्छ भने विदेश किन जानु पऱ्यो केटाहरू भनेर भन्ने कुरा राख्नु भएको थियो।
कतिको चुनौती रहेछ यो भेडे खुर्सानी यो गर्मी तराई जिल्लामा फलाउन चाहिँ।
तराई जिल्लामा त गर्मीबाट अलि गाह्रै हुन्छ हेर्नुहोस् है यो भेडे खुर्सानी फलाउन। अब यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नु पर्यो। अनि तापक्रम र चिसोबाट मेन्टेनेन्स गरेर अब हामीले अलि केही तापक्रम झर्ने झर्ने बेलातिर लगाउँछौँ भन्नाले भदौको लास्ट असोजबाट अलि तापक्रम कम हुँदै जान्छ। अनि त्यतातिर हामीले रोप्छौँ यसलाई। रोपेपछि यतातिर ठ्याक्कै हाम्रो कार्तिकसम्म आउँदाखेरि फल्न सुरु भइहाल्छ। कार्तिकमा त चिसो आइसकेको हुन्छ अलिअलि है। अब अहिले कार्तिक मङ्सिरमा त यसलाई त मजाको चिसो भइहाल्यो, अब त सिमला पहाड जस्तै भइगयो नि अब यहाँ पनि होइन। भनेपछि तपाईँको उता गएर अब यो मङ्सिर, पुस, माघ, फागुनसम्म मजाले यसको लागि तापक्रम राम्रै हुन्छ र त्यो मजाले फलि पनि रहन्छ। यसलाई चाहिँ त्यति अब धेरै शीतलहर चल्यो भने मात्रै ढुसीनाशक विषादी हान्नुपर्छ, नत्र भने केही पनि परेन। अब यता चिसोमा किरा पनि लागेन है। यसलाई सुरुको अवस्थामा बचाउन गाह्रो हुन्छ। सुरुको अवस्थामा यहाँको तापक्रम बढी हुन्छ, माटो तातिएको हुन्छ, त्यतिखेर बिरुवाहरू धेरै मर्छन्, त्यतिखेर बचाउन गाह्रो हुन्छ र त्यतिखेर बचाउन सक्नु पर्यो। अनि त्यसपछि हाम्रो चाहिँ चुस्ने किराहरूले यसलाई चाहिँ धेरै अट्याक गर्छ है, र भाइरस भन्छ। अहिले यहाँ मेरो बिरुवामा धेरै जसो भाइरस देख्नु भएको छैन होला तपाईँले है। भाइरस लाग्छ, पातहरू खुम्चिएर सब बिग्रेको हुन्छ, फल पनि बिग्रिएको हुन्छ होइन। यो चाहिँ के हुन्छ भने त्यो चुस्ने किराहरूले त्यतिखेर अहिले त चिसो आयो र अब किरा कम भयो, अलि त्यो तापक्रम हुन्जेल बेलासम्म यसलाई चुस्ने किराले धेरै अट्याक गर्छ। फल खानेले पनि गर्छ, गर्न त गवारोले, तर चुस्ने किराहरूमा व्हाइट फ्लाइ, थिप्स होइन, लाई, यिनी चिजहरूले, माइट भन्ने यिनी चिजहरूले चाहिँ यसलाई असर गर्छ। बढी चाहिँ थ्रिप्सले असर गर्छ। थ्रिप्स भन्ने किराले चाहिँ यसको पातहरू तल बसेर चुस्ने है, अनि चाहिँ तपाईँको पातहरूको यो हरियोपना सब खाइदिएपछि पात त पहेँलो हुने भयो, त्यहाँबाट पात खुम्चिने भयो, त्यहाँबाट चाहिँ रोग लागेर भाइरस जस्तो हुन्छ। अनि त्यही किराले चाहिँ त्यो बिरुवाबाट अर्कोमा सार्छ, अर्कोमा सार्छ, सबै फिल्ड नै खराब हुन्छ हाम्रो। अब त्यसको लागि हामीले चाहिँ चुस्ने किराहरूको विषादी राख्नु पऱ्यो होइन, बारीमा त्यतिखेर बचाउनु पऱ्यो। अब अहिले चिसो आइसकेपछि त अब त परेन नि हामीलाई, किराको पनि परेन, रोग उसको पनि ढुसीनाशक पनि धेरै परेन होइन।
अब त्यतिखेर हामीले प्रयोग गर्ने भने अब त्यो चिस्ने किराहरूको लागि अब आयुर्वेदमा जाने भने निमबाट बनेका विषादीहरू अहिले बजारभरि छ्यापछ्याप्ती छन् होइन। निम आयल भन्छ, निमाडिन भन्छ, के के भन्ने आछ होइन, निमाजिन भन्ने पनि छ। अब निमबाट बनेका विषादीहरू प्रयोग गर्न सकिन्छ चुस्ने किराहरूलाई। अब अर्ग्यानिक, अब जैविक के अरे इन्सेक्टिसाइड भन्नाले रसायनिकतिर जाने हो, रसायनतिर जाने हो भने हामीले चाहिँ इमिडाहरू होइन, अब यो चुस्ने किराहरूका जुन जुन विषादी बजारमा पाइन्छ रोगरहरू, यिनीहरू प्रयोग गर्न सकिन्छ। त्यही हो।
यो कति वर्ष भयो यो भेडे खुर्सानी तपाईँले यहाँ लगाउन थालेको चाहिँ?
मैले लगाउन लागेको त 15 वर्ष जति भयो होला। जिल्ला स्तरीय मैले चाहिँ भेडे खुर्सानीमा धेरै पटक प्रथम पुरस्कार पाएको छु जिल्लाबाट है।
यो 15 वर्षको दौरानमा भेडे खुर्सानीको व्यवसायिक खेती बाँकेमा कस्तो लाग्यो तपाईँलाई?
बाँकेमा राम्रो छ। पहिला चाहिँ अलि मान्छेहरूलाई थाहा थिएन, गाउँघरको मान्छेलाई खानेकुरा भन्ने कुरो भेडे खुर्सानी भन्ने अलि चिन्दैन थिए है, खान पनि जान्दैन थिए। अहिले त विकसित भइहाल्यो मानिसहरू है। अहिले त भेडे खुर्सानी यहीँ घरैबाट पनि धेरै बिक्री हुन्छ। गाउँघरको मान्छेले 1 किलो, आधा किलो, 2 किलो, 2.5 किलो लगिरहन्छन्। अब मार्केटमा बजारमा पनि गइराखेको छ है। अब मान्छेहरूलाई थाहा भयो कि यो चाहिँ यसले खानु राम्रो हुँदो रहेछ, राम्रो चिज भन्ने कुरो थाहा भयो। अब उस्तै पऱ्यो ठुल्ठुलो होटल रेस्टुरेन्टमा भेडे खुर्सानी नभए चाहिँ खाना बन्दैन भन्ने कुरा पनि सुन्छु म है। तर मलाई चाहिँ अब त्यो होटलहरूको माग त छ, मैले पुऱ्याउन सकेको छैन। म जान पनि भ्याउँदैन, किसान मान्छे, फिल्डमै बिजी हुन्छु म धेरै है। यहीँबाट पनि गइराखेको छ मजाले। त्यही पनि अब हामीले नेपालगञ्ज मन्डीमा पनि कहिले कहिले यता धनगढीतिर पनि पठाउँछौँ।
जस्तै उत्पादनको दृष्टिकोणले राम्रो छ बाँके जिल्ला, उपयुक्त मानिन्छ।
मानिन्छ, गर्न सक्ने किसानले गर्न सक्नु पर्यो। भेडे खुर्सानीमा म तपाईँहरूले अथवा किसानले यो फल देखेर अहिले बिरुवा राम्रो देखेर हात झट्टै हात हाल्न चाहिँ मैले भन्न सक्दैन नयाँ किसानहरूलाई। यसको विषयमा बुझ्नु पर्यो, माटो व्यवस्थापन गर्नुपर्ने, मल व्यवस्थापन गर्नु पर्यो, रोग किराहरूको पहिचान गर्न सक्नु पर्यो होइन। अनि सिँचाइ कति मात्रामा दिने हो, अनि कुन महिना कति गते लगाउँदाखेरि ठ्याक्कै यतातिर चिसो भेटाउँछ यसले फल्ने बेलामा, त्यो कुराहरू सबै कुरालाई हेरेर बल्ल बुझेर गर्दाखेरि राम्रो होला। नत्र भने म भेडे खुर्सानी गर्छु भन्दैमा झ्याप्पै गर्ने मान्छेलाई गाह्रो छ। यहाँ विदेशबाट आएका, इजरायलबाट पनि आएका के अरे किसानहरू पनि आए, उहाँहरूले भन्नुभयो यहाँ आएर कसरी हेर्नुभयो र उहाँहरूले भन्नुभयो हामीले त उहाँ त गऱ्यौँ, उहाँको वातावरण भिन्दै छ, उहाँको हावापानी भिन्दै छ, उहाँको बिउहरू विषादीहरू भिन्दै छ। अब यो बाँके जिल्लाको हकमा यहाँको हकमा चाहिँ कस्तो किसिमको हुन्छ भनेर हजुरलाई सोध्न आएको, यहाँ चाहिँ कस्तो किसिमको बिउहरू चाहिँ उपयुक्त छ होइन, अनि चाहिँ यहाँको हावापानीमा कहिले लगाउँदा, कुन महिना लगाउँदा कहिले निस्किन्छ, के के जातहरू सफल छ भन्ने कुराहरू उहाँहरूले मसित धेरैले सोधेर पनि जानुभएको छ, लेखेर पनि लगिनु भएको छ।
मैले भन्न खोजेको कुरा त्यही थियो कि जस्तै यसको बजार राम्रो, तर व्यावसायिक उत्पादन बाँकेमा मैले उति धेरै देखेन क्या,
बाँकेमा त धेरै जसो धेरै किसानहरूले मसित सिकेर पनि गर्छु भनेर पनि गयो, उहाँहरूले चाहिँ सक्नु भएन, अहिले छोडिदिनु भयो उहाँहरूले लगाउनै छोडिदिनु भयो, घाटा भयो, हामीले सकेनौँ, अनि यसको फलको साइज पनि बढाउन सकेनौँ है, अनि चाहिँ सानो सानो फल्यो, त्यति उत्पादन गर्न सकेन, रोग धेरै लाग्यो भन्ने कुराहरू आयो।
गर्नु भएको
अन्त अब त्यो कुरो त अब व्यवस्थापनमा भर पर्छ, अब उहाँहरूले कसरी गर्नुभयो, के गरी गर्नुभयो। अनि चाहिँ खानेकुराहरू जस्तै अब डिएपी पोटास मुख्य खाद्य तत्त्व, सहायक तत्त्वहरू, सूक्ष्म तत्त्वहरू कसरी राख्ने, कति मात्रामा राख्ने भन्ने कुराको अनुभव हुनुपऱ्यो, ज्ञान हुनुपऱ्यो। त्यत्तिकै म गर्छु, यहाँ बोर्ड देखेर म गर्छु, यस्तै गर्छु, म यस्तै लाउँछु भनेर चाहिँ त अलिक गाह्रै छ। हेर्नुहोस्, यसको बारेमा राम्रोसित बुझेर अध्ययन गरेर लगायो भने मात्रै सफल होला।
जस्तै अरू तराईमा हुने अरू बाली जस्तो होइन यो।
होइन होइन, अरू बारीभन्दा त अलिक भिन्दै हो, बजार पनि महँगो छ यो है, मार्केटको माग पनि धेरै छ। अब हाम्रो यहाँ नेपालगञ्जमा धेरै जसो इन्डियाबाट आउँछ होइन, नत्र भने हाम्रो यहाँ त्यति छ कि यहाँका किसानहरूले लगाएको मैले देख्दिनँ। मैले त विगत अहिले मैले भने अहिले 14-15 वर्ष भइसक्यो मैले चाहिँ यो खेती गरिराखेको छु र अझै बढाउँदै कोसिसमा छु म, मलाई राम्रो पनि लागिरहेछ। अब मेरो लगभग लगभग एक कट्ठामा, एक डेढ कट्ठामा 1 लाख रुपियाँ मजाले आउँछ है। अब धेरै खर्च पनि छैन है। अब यो तपाईँको प्लास्टिक टनेल पनि हाल्नु परेन, अनि कहाँ टमाटरलाई जस्तो ठुलो ठाँक्रा पनि हाल्नु परेन है। र यति हो, तपाईँले बिरुवालाई बचाउन, गर्मीमा यसलाई बचाउन गाह्रो छ भदौ असोजमा रोप्ने बेलामा। अनि बिरुवा राम्रोसित सुरक्षित नर्सरी बनाउनुहोस्, निरोगी नर्सरी बनाउनुहोस्, बिरुवा स्वस्थ बनाउनुहोस्, अनि फिल्डमा ल्याउनुहोस्। अनि त्यो घामबाट तापक्रमबाट बचाउन गाह्रो छ, त्यतिखेर बचाउँदाखेरि पानीहरूको व्यवस्थापन गर्नुपऱ्यो होइन, अनि झोलमलहरूको व्यवस्थापन राम्रो गर्नुपऱ्यो। अनि त्यसपछि तपाईँको बिरुवा जागिसकेपछि हुर्किसकेपछि त यता आएर ठ्याक्कै अब 10-15 दिनपछि त चिसोमा यो आइसकेको हुन्छ। अनि त्यसपछि तपाईँको त्यतिखेर भनेको मैले अघि नै भने रोग र किरा चिस्यानबाट बचाउने भन्नाले त्यो किराबाट बचाउने है, तपाईँको फल खाने किरा अलि पनि लाग्छ, गवारो फलहरू पनि छेडपाड पर्छ। अनि चुस्ने किराहरू मैले अघि नै भने थिप्स सबभन्दा यसलाई मेन बिगार्ने, व्हाइट फ्लाई, माइट भयो, लाई किराहरू है, यस्ता माउ भन्छन् कोहीले, यिनी किराहरूबाट चाहिँ यसको पातको तल बसेर चुस्ने, यसलाई भाइरस बनाउने, रोगी बनाउने, अनि फलको आकार पनि बिग्रिने, पातको आकार पनि बिग्रिने र त्यो किराहरूले एउटा बिरुवाबाट अर्को बिरुवामा सबैमा फिल्डमा सार्छ। त्यो बिरुवालाई किराहरूलाई नियन्त्रण गर्न मैले अघि नै भने निमबाट बनेका जैविक विषादीहरूमा निमबाट बनेकाहरू चिजहरू प्रयोग गर्दाखेरि राम्रो हुन्छ है, भइराखेको छ। अनि त्यो तपाईँको त्यसले पनि काम गर्न सकेन भने अब हामी चाहिँ रसायनतिर जानुपर्छ। जैविकले काम गर्न सकेन भने रसायनतिर जाँदाखेरि हामीले इमिडा भयो, रोगर भयो, चुस्ने किराहरूको विषादी हालेर यसलाई चाहिँ भगाउने किराहरूलाई यहाँ त्यहाँ नियन्त्रण गरेपछि अब यता चिसो आइसकेपछि त अब यो राम्रोसित किरा पनि लागेन। तपाईँको पाला लाग्छ भन्ने शङ्का पनि नगर्नु होला।
यसलाई पालाले केही गर्दैन?
चिसोले चिसो ठाउँमा भएको हुनाले चिसोले यसलाई असर गर्दैन। हामी चाहिँ अब 2-3 महिना कुनै विषादी नै नराखेर मजाले यसलाई बेच्न पाइन्छ हेर्नुहोस् है। टमाटरलाई पनि अब पटक पटक पाला लाग्छ भन्दै अब ढुसीले खान्छ, डरुवा लाग्छ भनेर हामीले विषादी हानिराख्नुपर्छ है। तर यसलाई परेन, 3 महिना चाहिँ मजाले ढुक्कै बेच्न पाइन्छ। धेरै शीतलहर चल्यो, धेरै पानी पर्यो हिउँदमा भने चाहिँ अब फल कुहिने यताउति हुन्छ, त्यसको लागि चाहिँ ढुसीनाशक विषादी दिनुपर्छ, त्यही हो।
तपाईँको अनुभवमा चाहिँ यो एउटा बोटमा कति जति फलिरहेछ?
अब त अहिले पनि 2-2.5 किलो अब हामीले टिपेर बेचिराखेको छौँ। सुरुमा निकाल्दाखेरि मैले भर्खर यो 2-4 नम्बर निकाल्दाखेरि यो 1000 रुपियाँ नम्बर थियो है। त्यसको एक दुई हप्तापछि यो 700 रुपियाँ नम्बर गयो। 700 रुपियाँ नम्बर मैले धेरै बेचेँ। त्यसपछि अहिले आएर 600 500 रुपियाँमा चलिराखेको छ है। र अब अहिले पनि हेर्ने हो भने 2.5-3 किलो त लगभग लगभग एउटा बोटमा छ। ए तपाईँको यहाँ हामीले टिपिसकेको बोटमा पनि यति फल छ हेर्नु त। यहाँ हामीले कति 3-4वटा टिपिसकेको छ हेर्नु भयो है। त्यही पनि यति धेरै फल छ यसमा। कोही कोही त मेरो तपाईँको 250 300 400 ग्रामसम्मको भइसकेको छ। यति ठुलो फल पनि छ है,
एउटा बोटमा लगभग लगभग 4-5 किलो फल्छ।
फल छ। राम्रोसित व्यवस्थापन भयो भने, रोग लागेन किरा लागेन भने 4-5 किलो चाहिँ फल्छ।
यसको जस्तो भेडे खुर्सानीको एकदम उच्च मूल्य र एकदम न्यूनतम मूल्य तपाईँले बेचेको अनुभव के छ?
उच्च मूल्य भन्यो भने त अब यो कहिले त कहिले त 10-15 हजारसम्म पनि गएको छ क्विन्टलको है। 12-15 हजारदेखि 10-15 हजार अझ बढी पनि गएको छ रेकर्ड। न्यूनतम भन्यो भने तपाईँको यही 5-6 हजारदेखि तल जाँदैन। यो मैले बेच्दाखेरि त्यही पाइराखेको छु।
खास यसको नेपाली किसानले कम गर्ने भएरै त्यो भएको त होला नि।
अब त्यो होइन, अझै अझै हामीले त अझै राम्रो बजार पाउँथ्यो होला। इन्डियाले पेलिदिन्छ, हाम्रो नाका खुल्ला छ, इन्डियाबाट धेरै यो सिमला मिर्च आउने भएर सस्तो भएको हो, नत्र हामी त अझै यो महँगोमा बेच्न पाउँथ्यौँ है। र अब इन्डियाबाट पनि आउनुपर्ने आवश्यकता पनि भयो। मैले मात्रै उत्पादन गरेर सबै बजारलाई भ्याउँदैन, सबै किसानले उत्पादन गरिदिएपछि मात्रै हुने हो है। र त्यस कारण चाहिँ नेपाली बजारमा चाहिँ यसको माग अब अलिकति बढी नै छ बाहिरबाट आउनेले। अब हाम्रो यहाँ चाहिँ ताजा र फ्रेस हुन्छ है, त्यसले पनि बजार पाउने हो एउटा कुरा होइन, त्यही हो।